सन् 2011मा पिता किम जोङ इलको निधनपछि 27 वर्षीय किम जोङ उन घेराबन्दीमा रहेको उत्तर कोरियाको बागडोर सम्हाल्न आए। अपरिपक्व उमेरमै सत्ता सम्हालेका किमले सुरुदेखि नै देशको सुरक्षाका लागि भन्दै आणविक परीक्षणमा जोड दिए। चौतर्फी घेराबन्दी, कठोर नाकाबन्दी र आक्रमणको निरन्तर धम्कीबीच एकपछि अर्को शक्तिशाली आणविक परीक्षण गर्दा किम जबरजस्त विश्वकै शक्तिशाली नेताका रूपमा उदाए। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा आफ्नो देश विरुद्धको नाकाबन्दी थप कडा बनाउनु पर्ने अमेरिकाको प्रस्तावपछि क्रुद्ध बनेका किमले अमेरिकाका मुख्य सहर नै ध्वस्त पार्ने चेतावनी दिँदा उनी र ट्रम्प बीच लामो वाक युद्ध चल्यो। मार्चमा आफ्नो मुख्य सहयोगी चीनको भ्रमण गरे लगत्तै किममा आश्चर्यजनक परिवर्तन देखियो। दक्षिण कोरियासँग सम्बन्ध सुधारको हात बढाए र त्यही सिलसिला कायम रहँदा मंगलबार किमले परम दुश्मन भनिएका अमेरिकी राष्ट्रपति ट्रम्पसँग ऐतिहासिक शिखर वार्ता गरेका छन्, जहाँ शत्रुतापूर्ण विगत बिर्सिए झैँ गरी ट्रम्पले पनि किमको खुलेरै प्रशंसा गरे।
Today is the beginning of an arduous process. Our eyes are wide open, but peace is always worth the effort, especially in this case. This should have been done years ago. They should have been resolved a long time ago.
सत्तामा आएसँगै आणविक परीक्षण र हात हतियार निर्माणमा इच्छा जाहेर गरेका किमले उत्तर कोरियालाई परमाणु विहीन बन्लान् भन्ने प्रश्न पश्चिमा मुलुकले गर्दै आएका छन्। अनेकौं शङ्का र प्रश्नलाई चिर्दै भएको भेटले अमेरिकासँग सहयात्रा सुरु हुने विश्वास लिएका किमले यो भेटलाई विश्वले फिल्मी शैलीको विश्लेषण गरेको भन्दै आलोचकप्रति व्यङ्ग गरे।
뭐 여기까지 오는 길이 그리 쉬운 길은 아니었습니다.
चार बुँदे सहमति पत्रमा हस्ताक्षर गरे पनि दुवै एक अर्काप्रति विश्वस्त बनिसकेका छैनन्। ट्रम्पले एकोहोरो निशस्त्रीकरणको माग गर्नु र त्यसमा किम मौन बस्नुले पनि विश्वासको आधार बनि नसकेको प्रश्न हुन्छ। किमको चीन भ्रमणपछि तय भएको यो शिखर वार्तालाई कतिपयले चीनकै नयाँ कार्ड पनि भनेका छन्। दुई ध्रुवका देशलाई जोड्ने प्रयास गरेर उसले आफ्नो दबदबा थप बढाउन खोजेको टिप्पणी गरिए पनि स्वतन्त्र पुष्टि हुने आधार भने देखिएको छैन। तर तत्कालका लागि शान्ति स्थापना गरेर आउँदा दिनमा विश्व सामु पुरानै स्वरूपमा उत्तर कोरिया प्रस्तुत हुने हो कि भन्ने प्रश्न अझै पनि सतहमै छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल।